कटारी 10 सोरुङ 6 विषयमा भदौ 20मा भएको आमा छाेराकाे हत्या गर्ने अभियुक्तलाई आज प्रहरीले सार्वजनिक गरेको छ। जिल्ला प्रहरी कार्यालयले आज वडा कार्यालय नजिकै किराना पसल गरी बस्ने 38 वर्षीय आमा निर्मला थापा र 6 वर्षीय छोरा आरुष थापाको हत्या गर्ने सोरुङ 6 विषयकै 32 वर्षीय ताराबहादुर थापा मगरलाई सार्वजनिक गरेको हो। घटना पश्चात जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक राजन चापागाईको टोली सोरुङ 6 विषयमै बसेर अनुसन्धान गरिरहेको थियो। अनुसन्धानपछि बिहिबार मात्रै उहाँहरू फर्किनु भएको हो। जिल्ला प्रहरी कार्यालय उदयपुरका प्रमुख प्रहरी उपरीक्षक हरिहरनाथ योगीले भन्नुभयो, अभियुक्त मगर र मृतक महिलाबीच पुरानै सम्बन्ध रहेछ। उपरीक्षक योगीका अनुसार घटना भएको बिहान 2 बजे अभियुक्त मगर महिलाको पसल रहेको सुतेको स्थानमा पुगेका थिए। त्यसपछि यौन सम्बन्ध राख्न खोज्दा मृतक महिलाले सम्बन्धबारे अरूले थाहा पाएकाले आफूलाई स्वीकार गर्नुपर्ने भनेपछि विवाद भएको थियो। स्वीकार नगरी सम्बन्ध राख्न नदिने अडानमा महिला पुगेपछि रिसको झोकमा अभियुक्तले खुकुरी प्रहार गरेका थिए। अभियुक्तले घरबाट नै खुकुरी बोकेर पुगेका थिए। आपसी विवाद भएपछि पटक पटक खुकुरी प्रहार गरेको र सोही क्रममा सुतिरहेको छोरा आरुष उठेर कराउन थालेपछि छोरालाई पनि खुकुरी प्रहार गरी हत्या गरेका हुन्। प्रारम्भिक अनुसन्धान मात्रै हो। आज हामीले 7 दिनको म्याद थपेर थप अनुसन्धान थालेका छौँ, उपरीक्षक योगीले भन्नुभयो। घटना पश्चात अभियुक्तले प्रयोग गरेको खुकुरी, मृतक महिलाको मोबाइल, अभियुक्तले घटना पश्चात नजिकै खोलामा धोएर सुकाएको हाफ प्यान्ट पनि नियन्त्रणमा लिएका छौँ। प्रहरीका अनुसार घटना पश्चात घर गएका अभियुक्त बिहान घटना पश्चात घटनास्थलमा पनि आएका थिए। कटारी अस्पतालमा शव पोस्टमार्टमका समय पनि स्थानीयसँग आएको र दाह संस्कारमा समेत उपस्थित भएकाले तत्काल शङ्का गर्नुभन्दा पनि आवश्यक प्रमाण पुर्याउन समय लागेको अनुसन्धानमा खटिएका प्रहरी नायब उपरीक्षक राजन चापागाईले बताउनुभयो। मृतक महिलाका श्रीमान अशोक थापा 3 वर्ष अघि नै कान्छी श्रीमती लिएर भारततिर गएका थिए। अभियुक्त मगर स्थानीय नै हुन्। उनको श्रीमती, एक छोरा र छोरी पनि छन्। अवैध सम्बन्धकै कारण घटना घटेको पाइएको वडाध्यक्ष क्षेत्रबहादुर खड्काले बताउनुभयो। अभियुक्त गाउँमा आफ्नै बोलेरो र ट्र्याक्टर चलाउने व्यवसायी थिए। घटना कटारी बजारबाट 32 किलोमिटर उत्तर पहाडी भेगमा घटेको हो।